जिल्ला अस्पतालमा तेल सक्यो अरे र जिटिएकोमा पैसा छैन। अब हामीले जिटिएलाई गाली गर्नु? अब हामी युवाहरू भएर जिटिएलाई गाली गर्न सुहाउँछ? हामी जिटिएलाई सजेसन दिनुपर्छ युवाहरू भएपछि। र हाम्रो सजेसन छ जिटिएलाई, तपाईँहरूकोमा त्यहाँनिर दिने पैसा छैन भने, तपाईँले बङ्गाल सरकारले तपाईँहरूलाई पैसा दिएको छैन भने तम्बोला खेलाउनुहोस्। हाम्रो सजेसन यो छ, तम्बोला खेलाउनुहोस्, त्यहाँनिर पैसा जति उठ्छ। त्यो के अरे जिल्ला अस्पताललाई मात्र होइन, यहाँ डिस्पेन्सरीहरूलाई पनि दिने तेलको खर्च दिने पैसा उठ्छ त्यहाँनिर, त्यो खेलाउनुहोस्। सजेसन हाम्रो यो छ। कति गाली मात्रै गर्नु जिटिएलाई, अरे तेल सक्छ नि, पैसा छैन नि जिटिएकोमा। हामी युवाहरू भएपछि सजेसन दिनु पर्दैन त्यहाँनिर? र सजेसन चाहिँ हाम्रो छ, काइन्डली तम्बोला स्टार्ट गर्नुपर्छ अब जिटिएले तेलको लागि पनि। यहाँनिर फुटबलको लागि बेरोजगारको नाममा, बिमारीको नाममा, भलिबलको नाममा तम्बोला खेलाउँदा हुन्छ भने बिचरा जिटिएले पैसा सक्दाखेरि हस्पिटलको तेलको खर्चको लागि तम्बोला खेलाउँदा कसको के जान्छ? तम्बोला खेलाउनु पर्यो जिटिएले चाहिँ अब त्यो तम्बोला। हामी अझै पनि एउटा सजेसन दिन चाहन्छ, जो जो एमएलए क्यान्डिडेटहरू उठ्छु भन्नुहुँदैछ, यदि फन्ड छैन भने तम्बोला खेलाउनुहोस्। न तपाईँलाई पुलिस प्रशासनको झिन्झट होइन, तपाईँले पर्मिसन पनि माग्नु पर्दैन। त्यो ग्राउन्डमा बोलाउनुहोस्, ग्राउन्डमा भिड पनि हुन्छ, तपाईँको भाषण सुन्ने मान्छे पनि हुन्छ र तपाईँले अगाडि एमएलए क्यान्डिडेटको लागि जति खर्च हुन्छ त्यो तम्बोला खेलाएर उठ्छ। यहाँ त पहाडमा त हरेक कुरोको सल्युसन नै तम्बोला भइसक्यो। बिमारी होस् तम्बोला, फुटबलमा पैसा कम्ती तम्बोला, बेरोजगार होइन अरे बेरोजगार भएर ज्यादा तम्बोला, विगतको 4-5 वर्ष महिनादेखि तम्बोला तम्बोला तम्बोला। अन्त जिटिएले आँथे तेलको लागि तम्बोला खेलाउँदा कसको के जान्छ? कसैलाई हामी रिक्वेस्ट गर्न चाहिँ कसैलाई आपत्ति हुनु हुँदैन है। जिटिएले तम्बोला खेलाउनु पर्छ। हस्पिटलको तेल सकेको छ, तम्बोलाबाट उठाएर हस्पिटलको तेलको पैसा दिनुपर्छ, तेल भर्नुपर्छ त्यहाँनिर।